नगर्ने यो भएको वातावरण सृजना गर्ने यो भरपुर मात्रामा चेष्टा गरिरहेका छन्। हिजो मात्र देख्यौँ हामीले रातारात राति बाटो अगाडि पोस्टर टालेको छ। साथी हो, सत्ता तिमीहरूको छ, तिमीहरूलाई के को डर? हिम्मत छ, आँट छ भने दिउँसै टाल्नु पर्यो। यहाँको सत्ताधारीलाई चाहिँ के को डर हुनु? किन राति राति चोरले जस्तो के अरे पोस्टर टाल्नु? हुन त उठ्दा बस्दा खाँदा खालि कमिसनको हिसाब गर्नेहरूले एसआर माथि रिसर्च गरेका छैनन्, पढेका छैनन्, जहाँसम्म हामीलाई लाग्छ। अनित थापा पनि हावाको कुरा बोलिरहेका छन्, आलोक कान्तामणि तुलुङ, केशवराज पोखरेल के भएको त्यो भाइहरू, पढेका भाइहरू, भाइ अलिक स्टडी गरेर बोल्नुपर्छ, अलिक तथ्यमा बोल्नु नि कमसेकम। जम्मै ठाउँमा राजनीति हुँदैन र एसआर भन्ने कुरा आज भारतीय जनता पार्टीले लगाएको होइन भाइ हो। अरे पढ, रिसर्च गर न भाइ, हातमा फोन छ, एन्ड्रोइड फोन छ, इन्टरनेट छ, अहिले इन्फर्मेसनको युग हो, एआईको युग हो भाइ। लाजा मर्दो के बोलेको, न तथ्य छ न के छ, त्यसरी भ्रम गरेर हुन्छ। र यो भ्रमपूर्ण जुन कुराहरू गरेर, भ्रामक प्रचारहरू गरेर यहाँको शान्ति श्रृङ्खला भङ्ग गर्ने, जनतालाई उक्साउने जुन प्रयास गरेका छन् त्यसको विरुद्धमा हामीले यहाँ एफआइआर गरेका छौँ। त्यसमा अनित थापा लगायत आलोक कान्तामणि थुलुङ, केशवराज पोखरेल, एसपी शर्मा, बारुद थापा जो कालेबुङबाट, अनि ममता गुरुङ जो कालेबुङ सायद खण्ड वनको समिति चेयरपर्सन पनि हुनुहुन्छ, मिलेश राई यो मिरिकको सायद उहाँ सभासद हुनुहुन्छ, अनि यो विज्ञान मिश्र भन्ने भाइहरू र अरू पनि छन् जसले चाहिँ एकदमै भ्रमपूर्ण कुराहरू गरिरहेको छन्। 7-8 जनाको नाममा हामीले यसरी एफआइआर गरेका छौँ। हामीले बरु पुलिस थानालाई, पुलिस प्रशासनलाई एकदम यो रिक्वेस्ट गरेका छौँ, यो प्रकारको यहाँको शान्ति श्रृङ्खला भङ्ग गर्नेहरूको विरुद्धमा कठोर कारवाही हुनुपर्छ। यहाँको जनताहरूलाई उक्साएर यहाँको सामाजिक वातावरण बिगार्ने जुन चेष्टा गर्दैछ यसको एकदमै कडाभन्दा कडा एक्सन हुनुपर्छ भनेर हामीले माग गरेका छौँ। सँगसँगै यहाँ एक दुईवटा मिडिया, सबै मिडिया होइन, एक दुईवटा मिडियाले एकदमै बायस तरिकाले, एकदमै पक्षपाती भएर एसआइआर बारे सठिक जानकारी नदिएर प्रजातान्त्रिकहरूको क्याडरहरूलाई उभ्याएर यहाँ रिपोर्टिङ गरिरहेको छ। हामी लाखेस गर्छौँ त्यो मिडिया हाउसहरूलाई पनि कानुनी कारवाही गर्न नपरोस्, हामी रिक्वेस्ट गर्छौँ। हो, आज दलहरूमाझ, राजनीतिक पार्टीहरूमाझ आपसमा आरोप प्रत्यारोप हुन्छ, त्यही पनि भोटको सिजन हो, तर एउटा मिडिया हाउसले जनतालाई सठिक र सही जानकारी दिनुपर्छ, त्यो धर्म हो एउटा मिडियाको। एउटा बायस भएर टिएमसीको लागि प्रचार गर्ने उद्देश्यले, प्रजातान्त्रिक मोर्चाको क्याडरहरूको निम्ति प्रचार गर्ने उद्देश्यले त्यो क्याम्पेन त्यसरी गर्नु हुँदैन। आज भाजपाको गल्ती छ भने देखाओस् न लु, भारतीय जनता पार्टीले राजु विष्टले गल्ती गरेको छ भने देखाओस्, कहाँ छ उनीहरूकोमा तथ्य। तर यो तथ्यहीन कुराहरू मिडियाहरूले पनि नगरोस्। मिडियाको साथीहरूलाई विशेष अपिल र कुनै आजसम्म भयो र भोलिको दिनदेखि यो प्रकारको जनतामा भ्रम फैलाउने, जनतालाई उक्साउने, यहाँको माहौल खराब गर्ने कुनै मिडियाले गर्छ भने मिडियालाई पनि हामी छोड्दैनौँ। र यिनीहरूलाई त जसले ढटुवारे यो आफ्नै जाति मासेर, आफ्नै माटो बेचेर, आफ्नै जमिन बेचेर, यहाँ भएको हाम्रो एसेटहरू सकेर, अफिसहरू बेचेर यो बेचुवा व्यापारीहरूको त हामी खैरो मात्रै खन्दैनौँ, यिनीहरूको विरुद्धमा कडाभन्दा कडा कारवाहीमा हामी उत्रिन्छौँ भारतीय जनता पार्टी भन्दै जनतालाई नातिनुहोस्। पार्टी कार्यालयमा दार्जिलिङ, कालेबुङ, खरसाङमा हामीले अनलाइन अफलाइन जम्मै खुला राखेका छौँ। हाम्रो कार्यकर्ताहरू 12 घन्टा लागेर बसेर एसआरमाथि जहाँ जहाँ सहयोग पुर्याउनु पर्ने त्यहाँ हामीले पुर्याइरहेका छौँ। तपाईँहरूलाई कुनै प्रकारको असुविधा भयो भने ठाउँ ठाउँमा हाम्रो कार्यकर्ताहरू छ, आउनुहोस्। हामी पार्टी झन्डा हेर्दैनौँ, हामी प्रजातान्त्रिकको तिम्रो गर्दिन भन्दैनौँ, तिमी टिएमसीको उता जाऊ भन्दैनौँ। हाम्रो मान्छेलाई परेको छ, भारतीय नागरिकहरू काटिने हुँदैन, हाम्रो मान्छेहरू छोडिने हुँदैन भन्ने हाम्रो उद्देश्य हो। यहाँ हामी झन्डा के अरे पार्टी धर्म हेर्दैनौँ र जनतालाई पनि त्यही अपिल गर्छु, प्यानिक हुने कुनै प्रकारको आवश्यकता छैन। तपाईँहरूको नागरिकता काटिएको होइन, तपाईँहरूलाई भ्रममा पार्दैछ, झुटा कुरा गर्दैछ, यो कुरो तपाईँहरूलाई बुझ्नुपर्छ। र कुनै पनि कुराको कुरामा तपाईँहरूलाई सहयोग चाहियो भने भारतीय जनता पार्टी तपाईँहरूको सेवामा निरन्तर रहनेछौँ भन्ने प्रतिबद्धता पनि म यो प्रेस मार्फत तपाईँहरूलाई दिन चाहन्छु।